हरि ओम चन्द्रमा मनसो जातचक्षु सूर्यो अजायत।
दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरी सुमन। पाणिनी गाउँपालिका अर्घाखाँची लुम्बिनी प्रदेशको एउटा पहाडी जिल्ला हो। यहाँ केही वर्ष पहिला मात्रै आएको ग्लोबल आइएमई ब्याङ्कले एटिएम सेवा प्रारम्भ गरेको छ। देशको एउटा महत्त्वपूर्ण ब्याङ्क, अन्तर्राष्ट्रिय स्तरमा राम्रो छवि राखेको ब्याङ्क ग्लोबल आइएमई ब्याङ्कले पाणिनी गाउँपालिकाको दुर्गाफाँटमा 368औँ आफ्नो एटिएम शाखा विस्तार सहित यो किन आवश्यक थियो, यसले के गर्छ, अब आम पब्लिकले यसबाट के फाइदा लिन सक्छ, यसै विषयमा कुराकानी गर्नका लागि म यही एटिएम काउन्टर अगाडि यही उद्घाटनकै ब्यानरमा मैले यस शाखाका प्रमुख हुनुहुन्छ विक्रम शाह, जो पोखरा शाखा प्रमुख हुनुहुन्छ, मैले उहाँलाई यही विषयमा सोधेको छु। तपाईँलाई सबैभन्दा पहिला आदरणीय स्वागत छ।
धन्यवाद।
खास गरेर यो दुर्गाफाँटमा एटिएम आयो, यो के हो?
खासमा यो हामी अहिले यो पाणिनी गाउँपालिकाबाट एउटा शाखा र एउटा एक्सटेन्सन काउन्टर हुँदै करिब करिब 10,000 ग्राहकहरूलाई सेवा दिइरहेका छौँ। त्योमध्ये कतिपय दिनहरूमा हाम्रो यस्तो पनि हुन्छ कि जस्तो शनिबार पनि उहाँहरूलाई पैसाको खाँचो पर्न सक्छ, अनि ब्याङ्क अफ भएको होलिडेको दिन पनि उहाँहरूलाई पैसाको खाँचो पर्न सक्छ। त्यो समयमा उहाँहरूलाई पैसाको पहुँच होस्, फाइनेन्सियल पहुँच होस् भन्ने हिसाबमा यो एटिएमको आवश्यक परेको महसुस भएकोले यो एटिएम जडान गरेको।
जसरी यो पाणिनी गाउँपालिका दुर्गाफाँटमा एटिएम सञ्चालन हुँदैछ, धेरै पब्लिकहरू हुन्छ यहाँको जो सेवाग्राहीहरू, जो प्रत्यक्ष रूपमा चेक काटेर मात्रै आउने हुनुहुन्थ्यो।
हजुर।
अब चाहिँ पछिल्लो समयमा क्युआर प्रयोग गर्नुभएको थियो, अब एटिएममा आएर कसरी गर्ने भन्ने कुरा पनि हुन्छ, थोरै बताइदिनुहोस् न, आइडिया दिनुहोस् न।
यो एटिएमको चाहिँ पहिला हामीहरूले एटिएम कार्ड लगाउनु पर्ने हुन्छ, अनि त्यो एटिएम कार्डको पिन आइसकेपछि चाहिँ हाम्रो मेसिनमा युज गरेर 24 घन्टा सेवा लिन सक्नुहुन्छ।
जस्तै यहाँ आउँदै गर्दा केही समस्या भयो अथवा भनौँ कसैले पैसा निकाल्न जान्नु भएन अथवा केही समस्या पऱ्यो भने त्यो समस्या कन्ट्रोलका लागि चाहिँ माध्यम के छ?
हजुर। हाम्रो पहिलो कुरा त जुन दिन ब्याङ्क ओपन हुन्छ त्यो दिन त हाम्रो सरहरू हुनुहुन्छ, यहाँहरू दुईवटा सर हुनुहुन्छ अनि गार्ड दाइ पनि हुनुहुन्छ होइन। सबैलाई एटिएम चलाउन आउँछ, यसरी चलाउने भन्ने सिकाउन सक्नुहुन्छ। अनि यदि अफलाइनको दिन हामीले आफ्नो मोबाइल नम्बरहरू पनि ग्राहकहरूलाई डिस्ट्रिब्युट गर्ने गरेका छौँ। अफलाइनको दिन फोन गर्दा पनि हामीहरू सेवा दिन तयार छौँ।
पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाफाँट। दुर्गाफाँट यस्तो क्षेत्र बनिसक्यो जहाँ कालो सडकदेखि लिएर हरेक व्यक्तिहरूको चाहिँ मुभमेन्ट यहीँबाट हुन थाल्यो। पोखरा शाखामा नभएर त्यसै अन्तर्गतको एक्सटेन्सन काउन्टर दुर्गाफाँटमा यो एटिएम सुरु भएको छ। आशिष उपाध्याय हुनुहुन्छ जो यसै शाखामा कार्यरत हुनुहुन्छ, उहाँको प्रमुख हुनुहुन्छ। खास गरेर अब यहाँ आउने ग्राहकहरूलाई एटिएमसँग चाहिँ के के कुरामा चाहिँ बढी ख्याल गर्न चाहिँ अनुरोध गर्न चाहनुहुन्छ?
यस्तो हो, एटिएमले गर्दाखेरि पक्कै पनि हाम्रो ग्राहकहरूलाई सजिलो चाहिँ हुनेछ। एटिएम प्रयोग गर्दा ख्याल गर्नुपर्ने कुराहरू भनेको आफ्नो पासवर्ड चाहिँ कसैलाई दिन भएन, त्यो चाहिँ सेयर गर्नै भएन। अनि आफ्नो एटिएम चाहिँ सुरक्षित राख्नु पर्यो।
हाम्रो 368औँ, 367 पहिला थिए, 368औँ एटिएम शुभारम्भ हुन गइरहेको यस ऐतिहासिक अवसरमा पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई म यस ग्लोबल I'm bank Pokharathok शाखामा कार्यरत चिरञ्जीवी आचार्यको तर्फबाट हार्दिक स्वागत गर्दछु। कार्यक्रम अध्यक्षको आवश्यक पर्ने हुनाले यसै ब्याङ्कमा कार्यरत शाखा प्रमुख सर श्री विक्रम शाहज्यूलाई यस कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका, यस दुर्गाफाँट एक्सटेन्सन काउन्टर एटिएम समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि श्री टेकराज न्यौपानेज्यूलाई, यस गाउँपालिकाका अध्यक्ष श्री टेकराज न्यौपानेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आशिष उपाध्यायज्यूलाई, सम्पूर्ण अतिथिज्यूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सहकर्मी मित्र चिरञ्जीवी आचार्य। नमस्ते, म आशिष उपाध्याय, यस दुर्गाफाँट एक्सटेन्सन काउन्टरमा कार्यरत छु। आज यस हुन गइरहेको दुर्गाफाँट एक्सटेन्सन काउन्टरको उद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यस गाउँपालिकाका अध्यक्षज्यूलाई, हाम्रो आज प्रशासनिक अधिकृतज्यू चाहिँ अनुपस्थित हुनुहुन्छ, त्यसै गरी हाम्रो वडाध्यक्षज्यू, हाम्रो पत्रकार प्रतिनिधिज्यूहरू लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू अनि हाम्रो पत्रकार प्रतिनिधिज्यूहरू तथा हाम्रो ग्राहक प्रतिनिधिज्यूहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी विगत 9 वर्षबाट यस पाणिनी गाउँपालिकामा त्रिवेणी विकास ब्याङ्क हुँदै जनता ब्याङ्क हुँदै ग्लोबल आइएम ब्याङ्कसम्म आइपुग्दाखेरि हाम्रो एउटा शाखाबाट सुरु भएको वित्तीय सञ्जाल अहिले दुर्गाफाँट एक्सटेन्सन काउन्टरमा तथा दुईवटा बिएलबी सञ्चालनमा छन्। धातीवाङ र खिदिममा गरी दुईवटा बिएलबीले पनि ग्रामीण भेगका जनताहरूलाई सेवा दिँदै आइरहेको छ। हाम्रो यस ग्लोबल आइएम ब्याङ्कको 77वटा शाखामा बाट सञ्चालन हुँदै आइरहेको छ भने हाम्रो 367वटा एटिएम सञ्चालन हुँदै आएकोमा आजको मितिबाट 368औँ एटिएम चाहिँ यस दुर्गाफाँट एक्सटेन्सन काउन्टरमा आइपुगेको छ। एटिएम आए सँगसँगै अब चाहिँ झन् वित्तीय सेवा छिटो सरितो हुने अपेक्षा गर्दछौँ। अब यस कार्यक्रमलाई अगाडि बढाउन हुन चिरन सरलाई चाहिँ यस माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद आशिष सर। आशिष सरले भने जस्तै हाम्रो एउटा त्रिवेणी विकास ब्याङ्क इस्टाब्लिस हुँदाखेरि 2072 सालमा त्रिवेणी विकास ब्याङ्क स्थापना भएको हो। यस क्रममा पोखराथोक शाखामा पहिले पोखराथोक शाखा थियो, त्यसपछि दुर्गाफाँट एक्सटेन्सन काउन्टर, त्यसपछि एक्सटेन्सन काउन्टरपछि हामीले दुईवटा ब्रान्चलेस ब्याङ्किङ वित्तीय पहुँच कम भएको जनताको लागि धातीबाङमा चाहिँ वित्तीय पहुँच पुर्याउने उद्देश्यले, ग्रामीण भेगको जनतालाई वित्तीय पहुँच पुर्याउने उद्देश्यले निगाली, देउराली र धातीबाङमा दुईवटा बिएलबी सञ्चालन गरेका छौँ। र आजको दिनदेखि यो ऐतिहासिक दिन हो। हामीले वित्तीय साक्षरता, वित्तीय समावेशीकरणलाई बढाउने क्रममा यो ऐतिहासिक दिनमा आज हामीले अत्याधुनिक उपकरण सहितको यो वित्तीय साक्षरतालाई अभिवृद्धि गर्ने क्रममा अत्याधुनिक उपकरणसहित एटिएम बुथ सञ्चालन गर्न लागिरहेका छौँ। यसले सम्पूर्ण ग्राहकहरूलाई वित्तीय पहुँच पुग्ने आशा व्यक्त गर्दछौँ। त्यसै गरी दीप जलाई र रिबन काटी यस ऐतिहासिक दिनको यस एटिएम बुथको समुद्घाटन गरिदिनु हुन यसै गाउँपालिकाका अध्यक्ष श्री टेकराज न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाऊ है सबैजनाले।
ग्लोबल आइएमई ब्याङ्कद्वारा सञ्चालन हुन गइरहेको यो पोखराथोक शाखा अन्तर्गतको दुर्गाफाँट एक्सटेन्सन काउन्टरमा आज समुद्घाटन हुन गइरहेको एटिएम कार्यक्रमका अध्यक्षज्यू तथा यस पोखराथोक शाखाका शाखा प्रबन्धक विक्रम शाहज्यू, कार्यक्रमका प्रमुख अतिथि पाणिनी गाउँपालिकाका अध्यक्ष आदरणीय दाजु टेकराज न्यौपानेज्यू, कार्यक्रममा उपस्थित हुनुहुने पत्रकार, स्वतन्त्र पत्रकार डिआरजी सुमन, माधव पौडेल लगायत पत्रकार मित्रहरू, खिदिम प्रहरी चौकीका प्रमुखज्यू, पाणिनी गाउँपालिकाको विभिन्न शाखामा कार्यरत कर्मचारीज्यूहरू, यस ब्याङ्कमा कार्यरत विभिन्न तहका कर्मचारी मित्रहरू र यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू, धेरै कुराहरू आइसकेको छ। ग्लोबल आइएमई ब्याङ्क एउटा राष्ट्रिय स्तरको ब्याङ्क हो। यो ब्याङ्कले आफ्नो स्थापना कालको छोटो अवधिमै राष्ट्रिय स्तरमा आफ्नो प्रभुत्व जमाउन सफल भएको ब्याङ्क हो। विभिन्न वित्तीय संस्थाहरूसँग मर्जिङ गर्दै गत 2 वर्ष अगाडि ब्याङ्क अफ काठमाडौँसँग मर्ज गरेर राष्ट्रकै एउटा वाणिज्य स्तरको ब्याङ्कमा आफ्नो पुँजी, लगानी, ग्राहकका सेवाहरू र शाखा विस्तारका कुराहरू हरेक क्षेत्रमा आफ्नो नेपालभर अधिराज्यभर प्रभुत्व जमाउन सफल भएको ब्याङ्क। आज हामी यस दुर्गाफाँट एक्सटेन्सन काउन्टरमा यो एटिएम सेवा उद्घाटन गर्न पाउँदाखेरि अत्यन्तै हर्षित र खुसी भएका छौँ। खास गरिकन ग्लोबल आइएमई ब्याङ्कले यस पाणिनी गाउँपालिकामा रहेर माथि पोखराथोकमा शाखा रहेर यसले सेवा प्रवाह गरिरहेको सन्दर्भमा गाउँपालिका स्थापना भइसकेपछि यो ब्याङ्कको आवश्यकता यहाँ दुर्गाफाँटमा पर्छ भन्ने हिसाबले गाउँपालिकाको पहल र ब्याङ्कको आफ्नो लगानीमा यहाँ एक्सटेन्सन काउन्टर मार्फत आफ्ना सेवाहरू प्रवाह भइरहेको छ, वित्तीय कारोबारहरू सञ्चालन भइरहेका छन्। अझ भनौँ, यो ब्याङ्कले नेपालका 77वटै जिल्लामा आफ्ना शाखाहरू विस्तार गरेर हामीले यस ब्याङ्कमा खाता सञ्चालन गऱ्यौँ। यस ब्याङ्कबाट एटिएम सुविधा लियौँ भने हामीले राज्यका विभिन्न स्थानमा गएर हामीले सेवा प्रवाह गर्न सक्छौँ। अघि सरहरूले भनिसक्नुभयो, 367वटा एटिएम यसभन्दा अगाडि स्थापना भइसकेका छन्। यो 368औँ एटिएम सेवा हामीले प्रयोग गर्न पाउँदै गर्दाखेरि 77वटा जिल्लामा 368वटा एटिएम सुविधा भनेको यो सानो विषय होइन। मलाई लाग्छ सबैभन्दा धेरै सेवा सुविधा उपलब्ध गराउने ब्याङ्क भनेकै ग्लोबल आइएमई ब्याङ्क हो। यस ब्याङ्कको हामीले शाखारहित ब्याङ्किङ सेवा पाणिनी गाउँपालिका 6 धातिवाङमा गत सालबाट सुरुवात गरेका छौँ। त्यसबाट पनि हाम्रा स्थानीय बासिन्दाहरूलाई धेरै सुविधाहरू भएको छ। ब्याङ्कले आफ्ना गतिविधिहरूलाई निरन्तर अगाडि बढाएको छ। ती सेवा सुविधाहरू प्रदान गर्ने हिसाबमा हामीले वडा कार्यालयले, सिङ्गो गाउँपालिकाले हातमा हात काँधमा काँध मिलाएर अघि बढ्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै यसबाट आम खाता नखोल्नुभएका ग्राहक महानुभावहरूलाई पनि खाता खोलेर यस ब्याङ्कको एकपटक सेवा सुविधाहरू लिनुहुन अनुरोध गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज हामीले यो 368औँ यो एटिएम चाहिँ सञ्चालन भएको छ। यसले हामीलाई पूर्ण रूपमा 24 घन्टा सेवा दिनेछ। यो हामी बैङ्क बन्द भयो भनेर सानोतिनो लिनको लागि पैसा आवश्यक पर्दा एटिएम प्रयोग गर्न सक्ने भयौँ। यसको लागि म विशेष गरेर हाम्रो ग्लोबल आइएमई बैङ्कको यो शाखालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी धेरै कुरा गर्नुभन्दा पनि यो बैङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। को जुन सुरुवात भएको छ यहाँहरूको सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
समापन गरिदिनु हुनको लागि यस कार्यक्रमको अध्यक्ष गरिराख्नुभएका हाम्रा शाखा प्रमुखज्यू श्री विक्रम शाहज्यूलाई यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै म पनि यस औपचारिक कार्यक्रमलाई अन्त्यको घोषणा गर्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद मित्र चिरञ्जीवी आचार्यज्यूलाई। आजको यस कार्यक्रममा, उद्घाटन कार्यक्रममा उपस्थित हुनुहुने यस पाणिनी गाउँपालिकाका अध्यक्षज्यू, वडाध्यक्षज्यू, पत्रकार मित्रहरू, प्रहरी प्रशासनबाट आउनुभएका प्रहरी प्रमुखज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछु। आज यो उद्घाटन भएको 368औँ एटिएम बुथ कार्यक्रममा तपाईहरूको अनुपस्थिति बिना यो कार्यक्रम अधुरै नै थियो र तपाईहरू आएर यो कार्यक्रमलाई पुरा गराइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै र हाम्रो अध्यक्षज्यूले यो ब्याङ्कबाट, यो शाखाबाट अपेक्षा गर्नुभएका कुराहरूलाई सक्दो पुर्याउने प्रयास गर्नेछु भन्दै यो कार्यक्रमलाई को समापन गर्न चाहन्छु। धन्यवाद।
जति पनि हेर्दै हुनुहुन्छ, दुर्गाफाँटमा आउँदै गर्दा यस ब्याङ्कको चाहिँ यस ठाउँको चाहिँ प्रमुख चाहिँ उहाँ हो। यसभन्दा पहिला मैले लिएँ, उहाँ चाहिँ यस पोखराथोक शाखा अथवा पोखराथोक ब्रान्चको टोटल हेर्छ हेर्नुहुन्छ पाणिनी गाउँपालिकाभरि भने विशेष गरेर उहाँले दुर्गाफाँटहरूलाई हेर्नुहुन्छ र उहाँसँग कुनै पनि गुनासो छन् अथवा रह्यो भने हामीसँग सम्पर्क गर्नुहोस्। तपाईँको सम्पर्क नम्बर दिनु न।
मेरो सम्पर्क नम्बर 9868160585।
उहाँ सर पनि भन्ने
9847545475।
यी दुवै नम्बरमा सम्पर्क गर्नुहोस्। अझै पनि कुनै कन्फ्युजन रहन्छ भने arghakhanchi.com, info@arghakhanchi.com, drsuman@arghakhanchi.com अथवा मेरो प्रत्यक्ष नम्बर, इमर्जेन्सी नम्बर 9867577777 र 9847330480।
अनि अफिसको नम्बर पनि
अफिसको नम्बर
अनि अफिसको नम्बर 9858069973। अनि अर्को पोखराथोक शाखाको 9857065114।
लगातार सम्पर्कमा जोडिनेछौँ। तपाईँको समस्या समाधान गर्दै वित्तीय कारोबारको लागि सपोर्टमा हाम्रो क्रम जारी नै रहनेछ। अहिलेको रिपोर्टलाई भने बदल्न चाहन्छु। डिआई सुमन, arghakhanchi.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।